दर्शकबिन हेर्नुहोस् त, बुटोलमा नै एक 17 वर्षीय युवाले गरिदिए चमत्कार।
र यो बाइक अरू बाइकहरूभन्दा अलिक फरक छ।
यो आफै निर्माण गरेको बाइक हो।
हामीले रिभर्स गर्न मिल्यो, अब यो ब्याक जान्छ, ब्याक जान्छ।
घरमा रहेका लाइट, रेडियो र खेलौनाहरूलाई खोलेर हेर्ने
यो बाइक चाहिँ 48 भोल्ट 40 एम्पियरको ब्याट्रीबाट चल्ने हो।
अधिकांश दक्ष जनशक्ति विदेश भासिएको छ।
अनि यसमा स्पेसल के छ भन्दाखेरि तिनवटा ब्रेक छ यसमा। हातकै लगाउँदाखेरि मोटरमा नि ब्रेक लाग्छ।
दर्शकबिन नमस्कार। यति बेला म हाम्रो सोहन घिमिरेजीले बनाएको यो इलेक्ट्रिक बाइकमा यात्रा गर्दैछु। यो आफै निर्माण गरेको बाइक हो। केही अन्य बाइकका सामानहरू त केही आफ्नो ग्यारेज भएको कारण, आफ्नो बाबाको ग्यारेज भएको कारण सहज तरिकाले बनाउन सहज भएको कारणले निर्माण गरिएको यो बाइकमा म यात्रा गरिरहेको छु। मजाले यो स्पिड पनि हिँड्छ, दौडिन्छ पनि, सोलो पनि हुँदो रहेछ, ब्याक पनि गर्न मिल्दो रहेछ। मजा आइरहेछ साँच्चीकै हिँड्दै गर्दा। लग्जरियस पनि छ, कुनै आवाजहरू पनि आएको छैन, ध्वनि पनि प्रदूषण हुने भएन यो बाइकले। म एकपटक अलि स्पिड हिँड्छु, कतिसम्म स्पिड हिँड्दो रहेछ। ओहो ल ल, नाइस नाइस नाइस, एकदम यो स्पिड पनि लिएर हिँड्न मिल्दो रहेछ मजाले। ओहो ल, एकदम ब्रेक पनि नाइस छ, ब्रेक पनि नाइस छ, एक झड्कामै रोकिँदो रहेछ। सर हिँडाल्न पनि हामीले जति पनि मजाले मिल्यो एकदम। यो कक्षा 11 मा एभरेस्ट कलेजमा कक्षा 11 मा पढ्ने सोहन घिमिरेले बनाएको बाइक हो। उनले अन्य धेरै विद्युतीय सामग्रीहरू, उपकरणहरूको निर्माण गरेका छन्। हामीले पहिला पनि योभन्दा पहिलाका भिडियोहरूमा पनि देखाएका छौँ र यसपछिका अन्य भिडियोहरूमा पनि हामी देखाउनेछौँ। दर्शकबिन हेर्नुहोस् त, बुटोलमा नै एक 17 वर्षीय युवाले गरिदिए चमत्कार। यो संसारमा धेरै उदाहरणहरू छन्। प्रतिभावान बालक अथवा युवाले पछि गएर संसारलाई नै चकित पार्ने खालका आविष्कार तथा खोज अनुसन्धानहरू गरेका छन्। यस्तै प्रतिभाको भिडमा एक युवा प्रतिभा छन् जो आफ्नो प्रतिभाले बुटोल आसपासका क्षेत्रहरू एवं नेपालका प्रतिभा प्रेमी जमातलाई चकित पारिरहेका छन्। ती युवा हुन् बुटोल उपमहानगरपालिका वडा नम्बर 7 शिवनगर भगवती टोलका वर्ष 17 का सोहन घिमिरे। आउनुहोस् उनीबाट केही जानकारी लिगौँ।
यो बाइक चाहिँ 48 भोल्ट 40 एम्पियरको ब्याट्रीबाट चल्ने हो र यसले दिने रेन्ज भनेको 80 किलोमिटरसम्म छ। र यो बाइक अरू बाइकहरूभन्दा अलिक फरक छ, किनभने यो चाहिँ रिभर्स पनि जान्छ। यो बटन दबाएर हामीले रिभर्स गर्न मिल्यो, अब यो ब्याक जान्छ, ब्याक जान्छ यही। अनि फ्रन्ट गर्नलाई त्यही बटन दबाएपछि फेरि फ्रन्ट पनि हुन्छ। र यसले 80 किलोमिटर मजाले रेन्ज दिन्छ। टप स्पिड चाहिँ यसको 50 किलोमिटर पर आवरको छ। र यसमा डिजिटल डिस्प्ले अनि एलइडी हेडलाइटहरू युज भएको छ। यसमा युज भएको लाइटहरू सबै एलइडी छ। एलइडी लाइटहरूले नर्मल अरू फिलामेन्टवाला लाइटहरूभन्दा कम पावर खाने भएको भएर यसमा एलइडी लाइटहरू युज गरेको हो। नमस्ते, मेरो नाम सोहन घिमिरे। यो चाहिँ इलेक्ट्रिक बाइक हो, घरमै बनाएको। बाइकको ई-ऱ्याप्टर भनेर नाम राखेको छु। 48 भोल्ट 750 वाटको मोटर लागेको छ। अनि त्यसैसँग कन्ट्रोलर छ, यहाँभित्र कन्ट्रोलर छ, यो कभरले ढाकेको छु मैले। अनि डिजिटल मिटरहरू भयो, अनि हेडलाइट पनि एलइडीमा छ। र ब्याट्री चाहिँ 48 भोल्ट 40 एम्पियरको लिथियम ब्याट्री छ। अनि ट्याङ्कीमा नि सानो एउटा डिस्प्ले छ, त्यसले ब्याट्रीको पर्सेन्ट पनि देखाउँछ। र अरू त त्यही हो, साइड लाइटहरू। अनि यसमा स्पेसल के छ भन्दाखेरि तिनवटा ब्रेक छ यसमा, एउटा हातमा भयो, एउटा खुट्टामा भयो। अनि हातकै लगाउँदाखेरि मोटरमा नि ब्रेक लाग्छ, त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुन सक्दैन, झ्याप्पै बाइक पनि रोक्न मिल्यो, मोटरमै ब्रेकिङ हुन्छ यो चाहिँ। यो एकपटक चार्ज गरेपछि 80 किलोमिटरसम्म जान्छ। ब्याट्री चाहिँ अहिले पुरानो युज गरेको भएर 80 गएको हो, नयाँ हालेको भए चाहिँ 100 120 भन्दा बढी नै जान्छ। एक घन्टामा 45 देखि 40 किलोमिटर पर आवरमा म्याक्सिमम् 50सम्म जान्छ। यसमा अरू बाइकको युज भएको भनेको टायरहरू हो। अनि टायर हेडलाइट चाहिँ जुगाड गरेर बनाएको, यो जावा बाइकको लाग्थेन यसमा। ट्याङ्क चाहिँ अहिलेलाई बाइककै राखेको छु, पछि चाहिँ यो चेन्ज गरिदिन्छु।
ट्याङ्कमा स्पिकरहरू राखेर साउन्ड सिस्टम गराउने हो। यो चाहिँ एकछिनको लागि राखेको ट्याङ्क हो। अरू चाहिँ बाइकको छैन, अरू सामानहरू चाहिँ त्यति हो युज भएको। अनि यो बाइक अरू बाइकहरूभन्दा अलिक फरक छ। यसको एउटा बटन दबाएपछि चाहिँ यो ब्याक पनि जान्छ, रिभर्स पनि जान्छ। अरू नर्मल अरू बाइकहरूमा त रिभर्स हुँदैन, यसमा चाहिँ रिभर्स पनि छ। बाबाको ग्यारेज भएको भएर अनि यो बाइक बनाउन नि अलिक सहयोग भयो। अरू वायरिङदेखि लिएर त अरू आफै गरेको सामानहरू चाहिँ ग्यारेज भएको भएर सजिलो भयो बाइक बनाउनलाई।
सोहनले प्रारम्भिक शिक्षा घर नजिकैको एभरेस्ट बोर्डिङ उच्च माध्यमिक विद्यालयबाट सुरु गरी त्यसै विद्यालयमा अहिले कक्षा 11 मा अध्ययनरत छन्। सानो छँदै घरका विद्युतीय सामानहरू कसरी चल्छ भन्ने बारे चासो लिने र घरमा रहेका लाइट, रेडियो र खेलौनाहरूलाई खोलेर हेर्ने, त्यसबारे जानकारी लिने गरेका सोहन बिस्तारै बिस्तारै सोको बारेमा गहिरो जानकारीहरू बटुल्न थाले। सोहनले विभिन्न विद्युतीय उपकरणहरू बनाउँदै गए। सोहनले बनाएका विभिन्न विद्युतीय उपकरण र सामग्रीहरू आफ्नो दैनिक जीवनमा प्रयोगमा पनि ल्याएका छन्। सोहन अध्ययन गर्ने विद्यालयले पनि वर्ष वर्षमा गरिने विद्यालयको कार्यक्रम तथा प्रदर्शनीहरूमा निर्माण गरेका विद्युतीय यन्त्रहरूको प्रदर्शनी तथा प्रचार प्रसार गरेर सोहनको यस कार्यमा सराहना गरेका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा हुचुटी भएका युवाहरूलाई राज्यले प्रोत्साहन गर्न नसक्दा अधिकांश दक्ष जनशक्ति विदेश भासिएको छ। स्वदेशमै भएका कतिपय आफ्नो दक्षताभन्दा बाहिर अन्य पेसातर्फ मोडिएका छन्। सोहन जस्ता प्रतिभावान युवा नेपालका प्रत्येक टोल टोलमा छन्, तर तिनीहरूले उचित सल्लाह र मार्गदर्शन नपाएकाले बाध्य भएर अन्य क्षेत्रहरूमा आबद्ध भइरहेका छन्। यदि राज्य तथा स्थानीय सरकारले अध्ययन गरी विद्यालय स्तरबाट नै छनौट गरी ती प्रतिभाहरूलाई राज्यको विकासमा लगाउन सकेमा देश समाज निर्माणमा एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। आफ्ना वरपरका विभिन्न क्षेत्रमा रहेका प्रतिभाहरूलाई आफ्नो तर्फबाट सहयोग गरिदिए सो प्रतिभा एक दिन अवश्य पनि उदाहरणीय कार्य बन्नेछ।